नमस्कार, म Rajan Koirala. YouTube channel Bright Nepal Community हेरेर बस्नुभएका तमाम दर्शकहरूमा मेरो नमस्कार। आज हामी यो लकडाउनको लामो समय पश्चात भक्तपुर नगरपालिकाका प्रमुखले के गर्दै हुनुभएको छ त, के कस्तो कार्यक्रम गर्नुभएको छ र आगामी दिनहरूमा पनि उहाँले के कस्तो कार्यक्रमका साथ अगाडि बढ्नुहुन्छ भनेर भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग कुरा गर्न आएका थियौँ। अब सुन्नुहोस् उहाँ के भन्नुहुन्छ जस्ताको तस्तो।
नमस्कार, म सुनिल प्रजापति, प्रमुख भक्तपुर नगरपालिका। आज संसारमा नयाँ रोग कोरोना भाइरसले संसारभरि नै ग्रस्त बनाइरहेको अवस्था छ र यो अवस्थामा संसारका अधिकांश देशका सरकारहरू विश्वव्यापी रूपमै फैलिएको यो महामारीको विरोधमा यो सङ्क्रमणबाट बचाउनको निम्ति लडिरहेका छन्। यस्तो बेलामा नेपाल सरकारले पनि 2076 चैत्र 11 गतेदेखि पटक पटक गरी 2077 साल वैशाख 15 गतेसम्म लकडाउन अर्थात् बन्दाबन्दीलाई लम्ब्याएको छ। त्यो हामी सबैको निम्ति हो। आज विश्वका असाध्यै शक्तिशाली भनिएका अमेरिका, अझ युरोपकै विकसित भनिएको इटाली जस्ता देशहरूमा दैनिक रूपमा हजारौँ मान्छेहरू मरिरहेको हामीले देखिरहेका छौँ। त्यहाँका जनताहरू मर्नु र विश्वव्यापी रूपमा रोग फैलिँदै जानु हामी सबैको साझा चिन्ताको विषय हो। त्यसैले सरकारले लकडाउनको घोषणा गरिसकेपछि हामी सबैले त्यसलाई पूर्ण पालना गरेर पूर्ण रूपमा मानव जातिकै संरक्षणमा हामी लाग्नुपर्छ भनेर लागिरहेका छौँ। भक्तपुर नगरपालिकाले कोरोना भाइरसको चर्चा चलेसँग नै हामीले घर घरमा गएर साबुन पानीले हात धुने कुरा बतायौँ, पर्चाहरू वितरण गऱ्यौँ अनि टोल टोलमा हामीले साबुन र पानीहरू राख्ने काम गऱ्यौँ। त्यति मात्र होइन, फोहोर एउटा हाम्रो निम्ति अत्यन्तै समस्याको विषय हुने हुँदा विगतका दिनहरूभन्दा अझ व्यवस्थित रूपमा सरसफाइ गर्नुपर्छ भनेर भक्तपुर नगरपालिकाभित्र रहेका 160 जना सरसफाइका कर्मचारीहरू निरन्तर रूपमा कार्यरत हुनुहुन्छ। र पहिलेभन्दा सुरुमा हामीले चुन र फेनेल छर्किने काम गऱ्यौँ। त्यसपछि क्लोरिनयुक्त पानी अर्थात् विषनाशक औषधि ठाउँ ठाउँमा छर्किने काम गऱ्यौँ, किनभने यो समय भनेको अहिले डेङ्गुको समय पनि हो। त्यसैले यो कुरालाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले जनताको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै काम गर्दै आएको छ। जब कोही पनि बाहिर निस्कन नहुने स्थिति आयो, हामी किसानहरू बढी भएको ठाउँमा बसिरहेका हुँदा हामीले तल्लो वर्गको समस्या बुझेका छौँ। त्यसैले यहाँको खेतमा उत्पादन भएका तरकारीहरू अलिकति पनि कुहिन नदेऊ, त्यो बजारसम्म पुर्याउनु पर्छ, त्यसको निम्ति व्यवस्थापन गर्नुपर्छ भनेर नगरपालिकाले ठाउँ ठाउँमा तरकारीको बजारको रूपमा बिक्री स्थानहरू तोकेको छ। आज 25-26 वटा ठाउँमा प्रत्येक वडामा पाइक पर्ने ठाउँहरूमा हामीले तरकारी बेच्ने गरेका छौँ र निश्चित समय मात्रै निस्कनुको निम्ति नगरपालिकाले आह्वान गरिरहेको छ। तपाईँ सबैलाई थाहा छ, भक्तपुर नगरपालिकाले बिहानदेखि नै घरबाट ननिस्कनुको निम्ति आह्वान गर्दै प्रचार प्रसार माइकिङ गरिरहेको छ भने तपाईँले तरकारी खरिद गर्नको निम्ति, अति आवश्यक वस्तु खरिद गर्नको निम्ति बिहान 5 बजेदेखि 8 बजेसम्म, साँझ 5 बजेदेखि 7 बजेसम्म समय पनि तोकेको छ।
त्यस अवधिमा निस्कनुको निम्ति प्रत्येक घरमा पासको वितरण पनि गरेको छ। लगभग लगभग 20,000 घर परिवारमा हामीले बाहिर निस्कनुको निम्ति, अति आवश्यक काममा बाहिर निस्कनुको निम्ति पासको वितरण गर्यौँ। यहाँका जनताले, नगरवासीहरूले पूर्ण रूपमा साथ दिनुभएको छ। हामी अत्यन्त खुसी छौँ। यो तपाईँको निम्ति, हाम्रो निम्ति, सबैको निम्ति बन्द हो। त्यसैले यो बन्दको पूर्ण पालना गर्नु नै कोरोनाबाट बच्नु सबभन्दा सहज उपाय हो, हामीले सुन्दै आइरहेका छौँ। त्यसैले तपाईँ अत्यन्त जरुरी काममा निस्कनु पर्यो भने नगरपालिकाले दिएको त्यो पासलाई लिएर मात्रै निस्कनु होला। अहिले जे गरिरहनु भएको छ त्यो ठिकै गर्नुभएको छ। कहिलेकाहीँ पास बिना पनि निस्कँदा तपाईँहरू प्रहरीको कारवाहीमा परेको पनि हामीले देखिरहेका छौँ। हामी चाहन्छौँ कोही पनि नागरिक प्रहरीको कारवाही, प्रशासनको कारवाहीमा नपरोस्, किनभने यो हामी सबैको साझा जिम्मेवारी र स्वअनुशासनको निम्ति हामीले कराइरहेका छौँ, भोलिरहेका छौँ। हाम्रा काका काकीहरू, आमा बुबाहरू, ज्येष्ठ नागरिकहरूले अझ बुझ्नुपर्छ यो मामिलामा, किनभने आज संसारको मृत्यु दरलाई हेर्ने हो भने अधिकांश मर्नेहरूमा 60 वर्षभन्दा माथिका हामी पाउँछौँ। हाम्रो यो सांस्कृतिक नगर, यो कला संस्कृतिले भरिएको नगरमा हाम्रा पुर्खाहरूले अत्यन्तै सोच विचारपूर्ण तरिकाले टोल टोलमा पाती पौवाहरू बनाइदिनु भएको छ। त्यो नाच हेर्नको निम्ति, घाम ताप्नको निम्ति, विभिन्न खालको रमाइलो गर्नको निम्ति खोलिएको भए पनि आजको यो समय भनेको त्यस्तो पाती पौवामा बस्ने समय होइन। त्यसकारण तपाईँहरू कमसेकम कहिलेकाहीँ निस्कने बेलामा पनि, बस्ने बेलामा पनि 1 मिटरको दूरी जरुर पनि तपाईँहरूले पालना गर्नुहोला। यो तपाईँको निम्ति हामीले भनिरहेका छौँ, सारा जनताको निम्ति हामी भनिरहेका छौँ। एकजना मात्रै बिरामी भक्तपुर छिर्यो, काठमाडौँ या ललितपुर या कुनै पनि क्षेत्रमा प्रवेश गर्नु भनेको त्यसले बिउ बोकेर आउँछ। एउटा बिउले, एउटा धानको बिउले जसरी हजारौँ केरा धान फलाउँछ, फल्छ, त्यसरी नै एकजना सङ्क्रमितले हजारौँ हजारलाई सङ्क्रमित बनाउन सक्छ, समाजलाई दूषित बनाउन सक्छ। त्यो समाजलाई बचाउने भनेको हामी एकदमै सुरक्षित भएर मात्रै सक्छौँ। त्यसकारण तपाईँहरूसँग हाम्रो आग्रह छ, जो जो विदेशबाट आउनुभएको छ, तपाईँ बाध्यताले विदेश जानुभयो अथवा अध्ययनको निम्ति बाहिर जानुभयो, त्यो तपाईँको कुरा होला। तर यो समय भनेको तपाईँ बाहिरबाट आइसकेपछि नेपाली जनताको स्वास्थ्यको निम्ति तपाईँले सोच्नुपर्छ, किनभने बाहिरबाट आउनेहरूमा नै हामीले त्यो रोग देखिरहेका छौँ। त्यसैले जो जहाँ जुनसुकै बेलामा आएको भए पनि कृपया तपाईँहरूले आफ्नो परिचय नलुकाउनुहोला। कृपया तपाईँहरूले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर भक्तपुर अस्पताल अथवा सम्बन्धित जो जो अस्पताल छ त्यहाँ अस्पताल गएर स्वास्थ्य जरुर चेक गर्नुहोला। तपाईँको स्वास्थ्यको अवस्था, तपाईँको स्थिति जे जस्तो छ त्यो कुरा नलुकाइकन सार्वजनिक गर्नुभयो अथवा रेकर्ड गराउनु हो भने यो समाजको निम्ति धेरै फाइदा हुन्छ। त्यसकारण तपाईँहरू विदेशबाट आउनुभएकाहरूको निम्ति पनि हाम्रो यो आग्रह हो। र अहिले भक्तपुरमा बिस्केट जात्राको पनि छ र बिस्केट जात्राको समयमा हजारौँ हजार मान्छेहरू भक्तपुरका मात्रै होइन, सिङ्गो देशका अझ विदेशका पनि सयौँ सङ्ख्यामा आउने समय हो। यति बेला झन् चुनौती हामीलाई थपिएको छ। त्यसैले भक्तपुर नगरपालिकाले त्यसको व्यवस्थापन गर्नको निम्ति भनेर कम्तीमा 30 जना, बढीमा 50 जनासम्मको स्वयंसेवकहरूको व्यवस्था गरेको छ। उहाँहरूले बिहान 5 बजेदेखि नै खतेर बाहिरबाट ननिस्कनुको निम्ति अथवा आवश्यक बेलामा निस्केकाहरूको पास निरीक्षण या पासको जाँचको निम्ति व्यवस्था गर्नुभएको छ। त्यसैले पनि यस्तो जात्रामा पनि कोही पनि ननिस्केर भक्तपुरवासी जनताले नगरपालिकाको आह्वानलाई साथ दिनुभएको छ, प्रशासनको आग्रहलाई साथ दिनुभएको छ। हामी अत्यन्त खुसी छौँ, किनभने यही बेला हामी बाँच्न सक्यौँ, हामी निरोगी हुन सक्यौँ भने बिस्किट जात्राको अर्को साल पनि आउँछ, रमाइलो गर्ने समय त अर्को पालि पनि आउँछ। हामी नै स्वस्थ रहन सकेनौँ, हामी नै बाँच्न सकेनौँ भने अनि यो जात्रा भोजभतेर रमाइलोको के अर्थ रहन्छ? त्यसैले यहाँका जनताहरूलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। भक्तपुर नगरपालिका बिस्केट जात्रा सञ्चालन एउटा निर्देशन समितिको आह्वानमा यहाँहरू कोही पनि जात्राको दिन भनेर निस्कनु भएन, त्यसैमा हामी खुसी छौँ। यो त अझै लामो समयसम्म जान सक्छ। 15 गतेसम्म त घोषणा हो। यो बिरामी फेरि पनि बढ्दै गयो भने अझै बढ्न सक्ने सम्भावना हामी देख्छौँ। त्यसैले त्यो कुरालाई पनि ध्यानमा राखेर तपाईहरुले एकदमै आफ्नो स्वास्थ्यप्रति जिम्मेवारीपूर्वक प्रस्तुत हुनुहोस्, हाम्रो आग्रह छ। र अझ यहाँ विभिन्न ठाउँबाट आएर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामीले विशेष गरिकन बाहिरबाट आएर काम गरिरहेका अति विपन्न परिवार र सँगसँगै कति असहाय हुनुहुन्छ, कति ज्याला मजदुरी गरेर खाने हुनुहुन्छ, स्थानीय र बाहिरबाट आएका सबैको निम्ति भनेर हामीले नाम सङ्कलन गऱ्यौँ। तपाईँहरू कोही पनि खाना मैले खान पाएन भने भन्न नपरोस् भनेर हामीले राहतको व्यवस्था गऱ्यौँ। त्यो नगरपालिका कोषले नै व्यवस्था गरेको हो। त्यसैले 2 जनासम्मको परिवारलाई 10 केजी चामल, 1 केजी दाल, त्यसै गरिकन 3 केजी चिउरा, साबुनको बन्दोबस्त, नुन तेलको बन्दोबस्त हामीले गरेका छौँ। 2 जनाभन्दा बढीकोलाई 20 किलो चामल र त्यही अनुपातमा अन्य वस्तुहरू राखेर वितरण गऱ्यौँ। 2600 अर्थात् 2653 परिवारलाई हामीले वितरण गऱ्यौँ। नगरपालिकाको निम्ति यो एउटा भार हो, यद्यपि यो मानव कल्याणको निम्ति भक्तपुर नगरपालिकाले गरेको योगदान हो। त्यसकारण अहिले विभिन्न सङ्घ संस्थाहरूले यहाँ खाद्यान्न वितरण गर्ने, भात खुवाउने, अन्य विभिन्न खालका राहत वितरण गर्ने काम गरिरहेको पनि हामी सुनेका छौँ र धेरैजना अहिले सम्पर्कमा आउनुभएको छ। उहाँहरूले अहिले नगरपालिकामा जम्मा गर्नुभएको छ, कसैले नगद जम्मा गर्नुभएको छ, कसैले जिन्सी जम्मा गर्नुभएको छ। यसरी नगरपालिकाको स्वीकृति बिना कसैले पनि यहाँ कुनै नाउँमा राहत वितरण गर्नु एक प्रकारको गैर कानुनी काम हो। नेपाल सरकारले पनि एकद्वार प्रणाली अवलम्बन गर्नको निम्ति एउटा आदेश गरेको छ, निर्देशन दिएको छ। त्यसैले यसरी गैर कानुनी कारवाही गैर कानुनी काम गरेमा तपाईँहरू कारवाहीमा पर्न सक्नुहुन्छ। कृपया त्यसो नगरिदिनुहोस्। यो नगरपालिका स्थानीय जनताको या एउटा साझा संस्था हो। हामी साझा हितको निम्ति काम गरिरहेका छौँ। बरु खान नपाएका कोही छन् भने तपाईँहरूले सूचना दिनुहोस्, अप्ठ्यारो परेका कोही छन् भने नगरपालिकामा सूचना गर्नुहोस्। त्यसको आधारमा नगरपालिका वडा समिति मार्फत, वडा निरीक्षकहरू मार्फत, स्वयंसेवक मार्फत तपाईँको सेवामा जहिले पनि तयार छ। त्यसकारण यो कोरोना भाइरससँग लड्ने अत्यन्तै महत्त्वपूर्ण यो समयमा तपाईँहरू सबै नगरपालिका, नेपाल सरकार, प्रदेश सरकार र सिङ्गो समाज यसले लागिरहेको अवस्थामा त्यसमा तपाईँहरूले पनि साथ दिनुहोस्। त्यो साथ दिने भनेको तपाईँ घरबाट ननिस्केर हो, कोरोनाबाट बचेर हो। तपाईँ पनि बच्नुहोस्, हामी पनि बच्छौँ, समाजलाई बचाउँ, देशलाई बचाउँ। देश विकास गर्ने समय त अझै बाँकी छ। हामी त्यसको निम्ति हातेमालो गर्दै अगाडि बढ्छौँ। विकास निर्माण गर्ने समय हामीसँग धेरै नै छ। त्यसकारण अहिले भनेको कोरोनासँग लड्ने समय हो। एकताबद्ध भएर लडौँ, सङ्घर्ष गरौँ। हाम्रो विजय सुनिश्चित छ। त्यो सुनिश्चित विजय धेरै टाढा छैन। तपाईँ हामी एकताबद्ध भएर लडेको खण्डमा, सङ्घर्ष गरेको खण्डमा। त्यसकारण यहाँहरू सबैले लकडाउनको पूर्ण पालना गर्दै नेपाल सरकारले घोषणा गरेको र नगरपालिकाले आह्वान गरेको हरेक विषयमा यहाँहरूले एक गरेर अनुशासित भई स्वअनुशासन बसेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै 2077 सालको यो नव वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ब्राइट नेपाल कम्युनिटी च्यानललाई पनि म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।